भनेपछि बालेनको नेतृत्वमा पनि त्यसो भए 5 वर्ष सरकार चल्दैन। तपाईँले चुनाव अगाडि हर्क साम्पाङ राष्ट्रिय पार्टी बन्न सक्छ, 5-7 सिट आउँछ भन्नुभएको थियो, ठ्याक्कै त्यो मिल्यो।
हो, 5 हो, ठ्याक्कै भयो।
अब संसदमा कस्तो भूमिका खेल्न सक्छ त हर्क साम्पाङले? प्रतिपक्ष भने नै काङ्ग्रेस, एमाले, नेकपालाई त्यति पत्याउनु दिएनन्, बरु हर्क साम्पाङलाई प्रतिपक्षको भूमिकामा जनताले पत्याउन सक्छ, उनको आवाजलाई रुचाउन सक्छन् बरु, होइन?
हो, होइन, हर्क साम्पाङले चाहिँ अलि
खबरदारी गरेको। यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
देशको परिस्थिति बुझिराख्नु भएको छ होइन?
हो,
बालेन नेतृत्वको सरकार बन्यो शुक्रबार। अब तपाईँको भविष्यवाणी अहिलेसम्म मिल्दै पनि आएको छ, ठ्याक ठ्याक मिल्दै आएको छ। म तपाईँको त्यो भविष्यवाणी बारे एकछिनपछि कुराकानी गर्छु, तर त्योभन्दा अगाडि यो बालेन नेतृत्वमा सरकार आएपछि धमाधम उच्च नेताहरू, अहिलेसम्म कसैले छुन नसकेको नेताहरू धमाधम पक्राउ पर्न थालेका छन्। कसरी हेर्नुभयो? हेर्नुहोस् त, शुक्रबार मात्रै बालेनको नेतृत्वमा सरकार बन्यो। तपाईँले बालेन चाहिँ बोल्ने भन्दा पनि काम गर्ने मान्छे हुन् भन्नुभएको थियो, अहिले उनले झपा झाम झाम काम देखाएका छन्।
हो,
अब केपी ओली पनि पक्राउ परे, रमेश लेखक पनि पक्राउ परे, अहिले त काठमाडौँका पूर्व सिटिओ छविलाल रिजाल पनि पक्राउ परे, पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ गरे, धमाधम पक्राउ पर्न थालेको छ। यो कामलाई कसरी हेर्नु भएको छ बालेन शाहको कामलाई?
होइन नि, यो चाहिँ हेर्नुहोस्, बालेन शाहले यो ठिक गरे हो होइन।
हजुर हजुर
यिनीहरूले चाहिँ के अरे पार्टीहरूले आफ्नो सरकार बनाऊ भन्ने देश लुट्ने होइन, जनतालाई ढाँडछल गर्ने हामी गर्दैछौँ होइन भन्ने, र त्यो चाहिँ भ्रम फिजाउने, आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ भर्ती गर्ने होइन, र देशलाई चाहिँ धराशायी बनाउने यिनीहरू तत्पर भए।
हो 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 हजुर हो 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 हो
अब यो अहिले बालेन शाहले गर्ने भने के भने, बालेन शाहले होइन, यो जनमत, उनीहरूलाई जत्रो जनमत आएको छ त्यस अनुसारको काम उसले गर्न सक्ने म देख्छु होइन।
हो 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 हो
किन भन्दाखेरि अब त्यो सामान्य चाहिँ नि जनमत पनि आएको होइन होइन, असामान्य स्थितिमा आएर उनीहरूले जितेपछि उनीहरू तपाईँको बालेन होस्, त्यो चाहिँ नि सुदन गुरुङ होस्, यी अरू हुन् होइन, यिनीहरूलाई शक्ति ल तिमीहरू गर होइन, हामी तिमीहरूलाई शक्ति दिन्छौँ भनेर जनताले निर्वाचित गरे।
हो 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 हो
त्यस उसले यिनीहरूले त्यो डराउनु पर्ने, खुट्टा कमाउनु पर्ने म केही पनि देख्दिनँ।
हो। ए डराउनु पर्ने, खुट्टा तान्नु पर्ने केही देख्दिनँ होइन? पार्टी अध्यक्ष केपी शर्माले पक्राउ पर्यो भनेर एमाले त अनि देशभर आन्दोलन गरेको छ, तर मान्छेको सहभागिता नि न्यून छ। 7 लाख सङ्गठित सदस्य भएको एमालेको 700 मान्छे पनि उत्रिएको छैन सडकमा।
होइन, त्यो आउँदैन।
के हो यो बुवा, के भइरहेछ?
अब तपाईँलाई त मैले एउटा कुरो नि तपाईँसँग कुरा गर्दा भनेको थिएँ दुई तिनपल्टै, यो चुनाव है कम्युनिस्टको लागि त लाज मर्दो स्थितिमा होइन, यो कडाहरू हुन्छ, चाहे प्रचण्डले तारा लियोस्, तपाईँले सोध्नु भएको थियो नि,
हो ए हो, ताराले प्रचण्ड जिते जित्नु त फेरि
तपाईँले तारा गजब छ वा तपाईँले किन यसरी भन्नु हो भने होइन, होइन उता नाजुक हालतमा पुग्छ होइन।
27वटा 28वटा दल जोडे, तर त्यत्रो सिट पनि ल्याएन। एउटा दलको एउटा सिटको भाग पनि परेन, त्यत्रो गडजोड भयो।
आएन आएन, कति 27 दलको होइन,
27 दलको 27 सिट पनि आएन क्या।
हो 17 हो कि कति 18,
हो 17, त्यही पनि समानुपातिक प्रत्यक्ष गरेर दोहोरो अङ्क पनि ल्याएन, जम्मा 7-8 सिट मात्रै जित्यो प्रत्यक्षमा त।
17 होइन हो। अब त्यो नै तपाईँको लाज मर्नु हो होइन।
हो
अब ऊ के भन्छ, हाम्रो एजेन्डामा देश चल्या छ भने उसको एजेन्डालाई जनताले होइन हावा खुस्काइदिए
हो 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 ए हावा खुस्काइदियो होइन?
होइन।
ए
तपाईँले मसित त्यहाँ धेरै जे तपाईँको हेर्नुहोस्, यसपालि कम्युनिस्टहरूलाई भोटमा ओली र यो प्रचण्डलाई होइन ठुलो नोक्सान हुन्छ भन्दा तपाईँले ताराको बारेमा दोहोऱ्याएर सोध्नुभएको थियो, तारा तारा भनेर त्यत्रो धेरै मान्छे 27 दल
हो हो, त्यत्रो धेरै मान्छे, ए सिङ्गो सङ्गठन, सिङ्गो 27वटा दल मिलेका छन्, त्यसको त्यस्तो पत्तासाम हुन्छ भन्ने मेरो जिज्ञासा हो। मेरो जिज्ञासालाई पनि हावा खुवाइदियो होइन?
खै अनि
हो होइन, यो कम्युनिस्टहरू किन यो बढारिनु खोज्या हो त बुवा भन्ने, किन बढारिए भन्नाले जनताले किन रुचाउनु छोडे यिनीहरूलाई?
होइन नि, कम्युनिस्ट अब बढारिए, म किन बढारियो पढ्नु न, म तपाईँलाई भनौँ है, यिनीहरूको काम हेरे होइन, अब यिनीहरूबाट केही नहुने ठहर गरेर होइन, त्यो सधैँ चाहिँ एमालेलाई भोट दिने होइन, अब माओवादीलाई पनि भोट दिनेको होइन, त्यो भोट चाहिँ जम्मै बालेनलाई आयो होइन।
हो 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 हो
अब त्यो किन आयो भन्दाखेरि ओलीको चाहिँ त्यो सत्ताको मद र के अरे त्यो उन्मत्तिपन, जे बोल्यो नि हुन्छ भन्ने बोल्ने होइन, दण्ड प्रचण्डको चाहिँ त्यत्रा मान्छेहरू हताहत गरेर आएको पार्टी होइन, ए म त चोखो छु भनेर हिँड्ने त्यो चाहिँ किनभने त्यो माओवादीको नाम राख्यो भने भोट आउँदैन भनेरै त्यो तारा राखे हो होइन।
ए अहङ्कार, दम्भ, घमण्ड। हो हो हो। ए नेपाली कम्युनिस्ट पार्टी राख्यो होइन? हो, चुनाव चिन्ह नि फेरे होइन, हँसिया हतौडाबाट तारा राखे।
त्यो राखे त्यसमा चुनाव तारा आयो है।
तारा सारा नेपाली हाम्रो पक्षमा छ भनेको सारा होइन, आरा पनि नहुने हालको आयो।
अब त्यो चाहिँ यिनीहरूको यो भएको चाहिँ अब उनीहरूका एजेन्डा, उनीहरूका माग, उनीहरूको त्यो सबै फेल खायो होइन।
हो हो
उनीहरूले सबभन्दा के गरेका थियो भने आफू अब बेपत्ता लुट्ने अनि कार्यकर्ताहरूलाई होइन पनि लुटाउने होइन, जति सक्यो यसरी हामी पार्टी बलियो बनेर जाने भन्ने उनी सोचाइमा काम गरे।
हो हो
त्यो काम हेरे जनताले, धेरै वर्ष हेरे होइन।
हो हो हो
अब यिनीहरूबाट केही हुन्न भनेर अहिले उ गरे। अब त्यसमा के हुन्छ भने मैले तपाईँलाई अस्ति पनि भने त्यो कलकत्तामा म धेरै अगाडिदेखि गइरहन्थेँ, त्यहाँ मलाई बोलाइरहन्छन्। त्यो के अरे चाहिँ ज्योति बसु यस्तो बलियो थियो, 20-22 वर्ष शासन गरो होइन,
हो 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 हो
केन्द्रमा आएर प्रधानमन्त्री बन्नलाई उसलाई अफर आयो हो। त्यो बेला उसले यहाँ म छोड्दिनँ, यहाँ म छोडेपछि मेरो खतम हुन्छ भनेर गएन होइन।
हो हो।
पछि त्यसलाई चुनाव हराएपछि अहिले शासित नै ल्याउनु सक्दैन। हेर्नु त,
ए ए नामो निशानै हराउन थाल्यो होइन?
नामो निशान एकलौटी शासन गरिरहेको मान्छे।
हो पहिला। ए मान्छे प्रचण्ड भन्नाले कम्युनिस्टहरूको र त्यो ज्योति बसुको हालत एउटै हुन थाल्यो।
अब प्राइम मिनिस्टरमा
ए हो, भन्नाले जनतालाई देखाएका झुटा सपना सधैँ बिक्दैनन् भन्ने कुरा प्रमाणित भयो।
एउटै भयो। अब त्यो त्यसपछि ऊ प्रमाणित भयो। अनि उसको के भयो त्योभन्दा बडा एउटा गजब हो, जब चाहिँ नि के एकपल्ट त्यो हारेपछि त्यहाँ त वास्तविक कम्युनिस्ट कोही नै रहेछ, बुझ्नु भएन, त्यो पत्ता लाग्यो।
हो हो
किनभने जितिरहँदाखेरि पब्लिकले के हेऱ्यो भने होइन यसले जितिरहन्छ भन्नेमा भोट दिए, पछि यसले हार्छ भनेपछि त्यसलाई भोट दिएनन् र तिनीहरूको त्यहाँ हालत नाजुक भयो होइन।
हो हो
अब यहाँका कम्युनिस्टहरू पनि नामधारी कम्युनिस्ट हुने होइन, नामधारी यी त खालि त्यो गरिब र निमुखा तल्लो वर्गलाई ठग्नलाई
हो। ए नामधारी मात्रै होइन? ए ए उचाल्ने पछार्ने अथवा गरिबी भनेर भजाउने, गरिबीको एजेन्डा भजाउने, तर सधैँ गरिब बनाएर नि धनी बनाउने आइडिया कहिले नदिने।
भजाउने, अझ गरिब यिनीहरू आफू धनी बन्दै जाने, यिनलाई चाहिँ नि गरिब बनाउने होइन।
ए हो,
त्यो नियत देखेपछि अब जनताले भने बुझे, ए यी कम्युनिस्टहरूले होइन यी आफ्नो लागि गर्दा छन्, हाम्रो लागि केही गर्दा रहेछन्, अब यिनलाई चाहिँ नि यसपालि होइन धुलो चटाउनु पर्छ।
जनताले बुझे, चेते जनता। हो धुलो चटाउनु पऱ्यो भने चटायो होइन? काङ्ग्रेसले पनि धुलो चाट्यो त बुवा यसपालि।
होइन होइन, काङ्ग्रेसले किन धुलो चाट्यो भने काङ्ग्रेस यसरी अलि जान्न थियो, बुझ्नु भएन।
हजुर हजुर हो
अब काङ्ग्रेस त्यही बेला अब ज्ञान त्यो परिवर्तन के के भनेर आए होइन, अब जनताले यो पनि काम छैन होइन भनेर तिनलाई नि उ गरे।
हो हो हो
र अर्को कुरा के छ भने यो उसको काङ्ग्रेसको चाहिँ नि अलिक प्रजातान्त्रिक उसमा चल्ने भने होइन, तर उनीहरूको पनि अब काङ्ग्रेसले नि घुस खानेमा त रेकर्डै कायम गरे हो होइन।
हो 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 हो
अब राजाले शासन हातमा लिएपछि राजाले गर्दैन हामी गर्छौँ होइन, देश हामी सिङ्गापुर बनाउँछौँ भनेर लिए होइन।
हो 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 हो
देशको हालत त यस्तो बनायो कि बिचरा होइन, काहीँ एउटा केही पनि जनताको पक्षमा काम भएन होइन।
हो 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 हो
त्यस कारणले त्यो अब काङ्ग्रेसको पनि त्यही हालत भयो। अहिले तपाईँ हेर्नुहोस् न, अब प्रचण्डले त्यत्रो तारा लिएर त्यही 7-8 सिट जित्न पनि उहाँ तपाईँको त्यो दुर्गम स्थानमा गयो होइन।
हो
र काङ्ग्रेसले पनि त्यही ठाउँबाट बरु अलिकति सिट ल्यायो अरू ठाउँबाट होइन बढारियो होइन।
हो बजार एरिया त बढारियो। हो हो
अब त्यो भने एउटा ठुलो कुरा के भने यिनीहरू त्यता पनि त्यहाँनिर जान भ्याउने भएका भए होइन त्यहाँ पनि बढारिन्थे।
हो हो ए त्यता नि बढारिन्थ्यो होइन?
त्यता त्यस्तो सन्देश पुगेन,
भन्नाले राम्रोसँग प्रचार भएको भए, मोबाइल अथवा भनौँ न इन्टरनेटको राम्रो पहुँच भएको भए, विकट भनिएका जिल्लाहरूमा पनि हल्ला खल्ला बढी नै भएको भए यिनीहरू त्यता नि बढारिन्थे, ए शून्यमै झर्न सक्थ्यो।
बढारिन्थे शून्यमै। तर अहिले एउटा शून्यमा भन्दा नि यो जुन किसिमको आयो नि होइन, अब यो जुन किसिमको आयो हो तपाईँको यो चाहिँ लज्जाजनकै हो होइन।
हो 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 हो
अब यिनीहरूले त्यो सपना देखुन्, अब यिनीहरूले पद प्राप्त गर्ने र यिनलाई जनताले चुन्ने कुरा चाहिँ अब धेरै टाढा गइसक्यो।
हो ए अब यिनीहरूलाई पत्याउने भन्ने कुरा हो।
अपत्याउन अब यिनीहरूको ठाउँमा त बरु अर्को कता हर्केले बरु यिनीहरूलाई अझ भ्याइदिए भए हुन्थ्यो होइन।
ए हर्क साम्पाङले चाहिँ बरु यिनीहरूलाई अब बढार्छन्, काङ्ग्रेस एमाले हो नेकपालाई बढाउन सक्छन् अब।
होइन होइन होइन, बढार्न सक्ने भन्दा पनि उसको चाहिँ अहिले यिनीहरूको फुर्ती प्रचण्डको फुर्ती भन्दा होइन हर्क साम्पाङको फुर्ती बढी हुन्छ।
हो ए हो, ए बढी हुन्छ। अब ए जनताले उनीहरूलाई भन्दा हर्क साम्पाङलाई रुचाउँछन् अब बरु।
यिनीहरू नयाँ यिनीहरू त्यसरी पैसा खाने होइनन् होइन, अब काम गर्छु भनेर आछन् भनेर दिए होइन।
हो हो हो
अब तपाईँको एमाले र माओवादीको त तपाईँको निदै हराम गरिदिए होइन।
हो
अब त्यो अब पनि हेर्नुहोस् त त्यो ओलीमा कस्तो दम्ब छ, अझ हामीलाई त अझै पनि 25 सिट त आयो हाम्रो भन्छ।
हो, ए हो हो, अझै पनि हामी बलियो तेस्रो रानी शक्ति हो भन्दैछन् ओलीले।
तेस्रो अब त्यो होइन, अब त्यो भन्न नि लाज नहुने होइन।
हो हो हो
अब त्यस कारणले मैले के देखाएँ भने कम्युनिस्ट देशै कम्युनिस्ट बनाउँछु भन्ने प्रचण्ड, देशै कम्युनिस्ट बनिसक्यो भन्ने ओली होइन, दुइटैलाई चकनाचुर बनाइदिए।
हो, चकनाचुरै भयो। हो
चकनाचुर उठ्नै नसक्ने गरेर चकनाचुर।
हो,
अब चुनाव लड्न यिनीहरूको त्यत्रो आँट पनि अब कहीँ हुँदैन।
भन्नाले अब त्यसो भए संसदमा पनि जस्तो तपाईँले चुनाव अगाडि हर्क साम्पाङ राष्ट्रिय पार्टी बन्न सक्छ, 5-7 सिट आउँछ भन्नुभएको थियो, ठ्याक्कै त्यो मिल्यो।
हो 5 ठ्याक्कै भयो।
अब संसदमा कस्तो भूमिका खेल्न सक्छ त हर्क साम्पाङले? प्रतिपक्षी भने नै काङ्ग्रेस एमाले नेकपालाई त्यति पत्याउनु दिएनन् बरु हर्क साम्पाङलाई प्रतिपक्षको भूमिकामा जनताले पत्याउन सक्छ, उनको आवाजलाई रुचाउन सक्छन् बरु होइन, खबरदारी गरेको।
हो होइन, हर्क साम्पाङले चाहिँ अलि सकारात्मक विचार लिएर चल्दाखेरि उनको यिनीहरूको बोलाइ भने त उसको बोलाइ अलि ओजनदार, ओजनदार
ए ओजनदार हुन्छ, महत्त्वको हुन्छ, जनताले त्यसलाई चाहिँ मान्छ बरु। हो हो,
होइन। अब तपाईँको चाहिँ के छ भने यसपालि यो राप्रपा पनि तपाईँको बढारियो होइन, होइन बढारियो।
बढाइयो लगभग। हो हो
अब यिनीहरूले 2/3को नजिक हामी भने अब यिनीहरूलाई 2 सिट चाहिन्छ।
हो हो हो,
अब त्यो 2 सिट आउने चाहिँ होइन यिनीहरूले मिल्न जाने हो भने हर्क साम्पाङै हो।
ए हर्क साम्पाङ मिल्ने हो, राजसभा मिल्ने हो भने। हो
किनभने त्यो अब राप्रपाको 1 सिट छ होइन,
हो हो, अब एउटा स्वतन्त्र अब सांसद महावीर पुन छ।
त्यो त होइन, त्यो त उसमा स्वतन्त्रमा जान्छ, उसको केही छैन होइन।
हो हो हो, राप्रपा चाहिँ के कसो हुन्छ भन्न सकिँदैन।
अब राप्रपाको पनि 2 सिट भएको भए राप्रपालाई लिन सक्थे होइन।
हो हो, होइन राप्रपा त 5 सिट छ, समानुपातिक 4 सिट अनि प्रत्यक्ष 1 गरेर 5 सिट हो राप्रपा।
अब उसको 2 सिट अब उनीहरूले बल चाहिँ त्यही गर्छन्, सकेसम्म उनीहरूलाई राप्रपा लिएको होइन त्यो ऊ हुन्छ।
हो
किन राप्रपा पनि यो संविधान परिवर्तन गर्नुपर्छ भन्ने त्यही लाइनको मान्छे भयो हुनाले अब राप्रपा र होइन यिनीहरू मिल्यो भने अब ठुला इस्युमा पनि संविधान संशोधन गर्ने होइन उनीहरूले भनेको कुरा अगाडि ल्याउन सक्छ।
हो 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 हो। यहाँनिर अब सिंहदरबारमा बालेनले बैठक बोलायो, त्यसमा हर्क साम्पाङ चाहिँ संसदको बैठकमा मात्रै जाने, यस्तो कोठे बैठकमा नजाने भन्दै बहिष्कार गरे। कसरी हेर्नुभयो यो कुरालाई?
होइन, त्यो चाहिँ उनले नगरे भए हुन्थ्यो होइन। कुरो के छ भन्दा अब उनीहरू प्रतिपक्ष नेता बन्ने भन्ने त्यही पक्षको मान्छेले बोलाउँदाखेरि उसले भित्रै पसेर एक दुईवटा कुरा बरु राख्नुहुन्छ होइन।
हो हो, हजुर हजुर,
म त्यहाँ जानु हुँदैन, त्यस्तो अछुतो काम छ अहिले होइन, त्यो गर्नुहुन्न मेरो हिसाबले होइन।
हो हो हो, हजुर। उनलाई चाहिँ एकजना युवतीले त मार्नेसम्मको, घर जलाउनेसम्मको धम्की दिए, उनी साइबर ब्युरो पनि गए हर्क साम्पाङ। यो घटनालाई कसरी हेर्नुभयो? भन्नाले मान्छेले विचार राख्न त पाउँछ होला, तर मार्ने, घरै जलाउने भनेर धम्की दिन मिल्दैन होइन बुवा?
होइन होइन, त्यो मार्ने गर्ने भने त यिनीहरूले त्यसलाई पक्रिहाल्छन् होइन। त्यो त सम्भव पनि छैन। उसले त्यहाँ आगो लगाउने कुरा त्यो हुँदा नि हुन्न।
हो
यो अस्ति आगो लगाएको त यी सबै होइन, त्यो बेला मेरो विचारले चाहिँ एमाले के अरे माओवादी राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, र यो चाहिँ अर्को तपाईँको को भनेदेखि
हो हो हो, राज हजुर हो, एमाले
एमाले त अब होइन, एमालेलाई किन त्यो गरे, एमालेको रिसले गरे होइन, राप्रपा पनि हो यो त तपाईँको
हो, माओवादी केन्द्र भन्नुभयो,
माओवादी केन्द्र त हो होइन,
राजसभा पनि भन्नुभयो।
होइन रासपा त रासपाले चाहिँ होइन अलिअलि मान्छे रासपा पनि होला यसमा होइन।
हो हो हो
अब त्यो यिनीहरूले चाहिँ त्यो उनीहरूकै मान्छे भयो नि त्यो 28 गते यो सारा के अरे त्यो सिंहदरबारदेखि अदालतदेखि जम्मै पोल्ने यी को को हुन् होइन, तिनीहरू सांसद मन्त्री भए पनि तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
हो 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 हो, कारबाही गर्नुपर्छ होइन? हर्क साम्पाङले पनि उठाएको छ, केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने, ठिक छ, गोली चलाउनेहरूलाई त पक्राउ गर्यो, संसद सिंहदरबार सर्वदरबार जलाउनेहरूलाई पनि पक्राउ गर, कारबाही गर सरकारले, तब म साथ दिन्छु भनेका छन्।
होइन, त्यो सही कुरा हो।
सही कुरा हो यो?
किन भन्दाखेरि उनीहरूलाई पनि छुट हुँदैन होइन।
हो हो हो
त्यसमाले हर्क साम्पाङले यो कुरा टढाउनु पर्दैन होइन। उसलाई त्यो जसले बोलेको छ त्यसलाई कारवाही हुन्छ हुन्छ।
हो, कारबाही हुन्छ। अब जस्तो संसद संविधान संशोधनको लागि भनेर पनि कार्यदल बनाउने निर्णय गर्यो हिजोको भन्नाले सोमबारको मन्त्री परिषद बैठकले, यसलाई चाहिँ कसरी हेर्नुभयो?
अब त्यो कार्य समिति त्यो गठन गरेपछि अब यी सबैसँग सरसल्लाह गरेर अब देशको लागि काम गर्ने।
हो,
अब यिनीहरूले जति सक्दो प्रदेशमा पनि मन्त्रीहरू 5 जनाभन्दा बढी राख्न नपाउने।
ए प्रदेश संरचना पनि मापदण्ड बनाउने भनेका छन् उनीहरूले, व्यवस्थित गर्ने भनेका छन्। यो राम्रो काम हो उनीहरूको। त्यसो भए
त्यो राम्रो हो। तर के छ भने नि अब प्रदेश सभा कतिसम्म त चाहिने नै होइन। अब मेरो हिसाबले प्रदेश सभा
खारेज गर्दा पनि फरक नपर्ने हो।
फरक खारेज गर्दा पनि फरक पर्दैन। अब होइन भने अब त्यो सङ्ख्या घटाएर त्यहाँ अरू खर्च त पुरा कटौती गर्नुपर्छ।
हो, खर्च कटौती गर्नु पर्यो।
अहिले खर्च कटौती मात्र होइन, यी आउनेले पनि अब यो पुरा तलब भत्ता होइन लिनु मिल्दैन।
हो हो हो
किनभने अब देशको आर्थिक हालत खराब यिनीहरूले गराएर गए होइन, अब यिनीहरू पनि त्यही तलब खाने त्यही हिसाबले काम गर्ने भए त फरक त आएन होइन।
हो हो हो
त्यसमा पनि उनीहरूले फरक ल्याउनु पर्छ होइन। अब संविधान संशोधन गरेर होइन के चाहिँ नि अब जनताको पक्षमा तत्काल काम हुने कुरा गरेर यिनीहरू जानुपर्छ।
हो हो
अब आर्थिक मामलामा पनि अब यिनीहरूले चाहिँ नि त्यो आर्थिक स्थितिलाई चाहिँ यो चुइनुबाट बचाउनुपर्छ।
हो। जस्तो अब 48 साल यताका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति पनि छानबिन गर्ने, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने पनि भनेका छन्। के यो सम्भव होला? उनीहरूले गर्न सक्लान्?
होइन, त्यो सम्भव हुन्छ।
हो
त्यो सम्भव हुने तागत त जनताले दिइसक्यो नि।
हो, ए जनताले दिए नि त दुई तिहाई होइन?
ए जनताले दिए।
मान्छे केपी ओली, शेरबहादुर देउवा र प्रचण्डको सम्पत्ति छानबिन हुनुपर्छ, हुन्छ, अब हुन्छ।
त्यो अब त्यो नगरी सुखै छैन नि।
हो
किन भन्दा अब यहाँ कसैलाई जोगाउने कसलाई चाहिँ पार्ने कुरा त आएन होइन।
हो हो
अब उनीहरूले त्यस्तो गरेको छैन भने होइन त्यो त्यसको त्यसै किसिमको कुरा भयो।
हो हो हो
अब गरेको छ भने उनीहरू कारवाहीमा पर्छन्, कर्मचारी पनि पर्छन्। यो अहिलेसम्म साँच्चै भनौँ भने यो 46 साल यतैको गरे पनि हुन्छ एकदम राम्रो।
ए 46 साल यतिकै
पहिला उनीहरू के थियो, अहिले के भयो?
हो। अहिले त जस्तो गणतन्त्र आउनुभन्दा भन्नाले गणतन्त्र को लागि भन्नाले त्यो आन्दोलन भयो नि 62 63, त्यसको यताको 82 83 भन्नाले त्यो 10 वर्षको गणतन्त्र अघिको र गणतन्त्र आइसकेको पहिला गर्ने पहिलो चरण, त्यसपछि गणतन्त्र नआउँदैको अगाडिको र प्रजातन्त्र पुनर्स्थापना नभएको भन्नाले 46 48 यताको दोस्रो चरण गर्ने भनेका छन्। यो सकारात्मक हो?
त्यो सकारात्मक पहिला त यो अहिले
यो लेटेस्ट हो, यो गणतन्त्र आएपछि नै भएको भ्रष्टाचार छानबिन हुनुपर्छ त्यसो अगाडि
यो 62 भन्दा यताको त पहिले गर्नुपर्छ होइन।
हो, त्यही भनेका छन् उनीहरूले पहिलो चरणमा।
अनि तिनीहरूलाई चाहिँ दोस्रो चरणमा त्यो 45 देखिको गर्नुपर्छ।
के केपी ओली, प्रचण्ड र ओली, देउबा र प्रचण्डको, देउबा ओली र प्रचण्डको सम्पत्ति छानबिन भयो भने उनीहरू दोषी ठहरे त बुवा, कसरी हेर्नुहुन्छ?
होइन
उनीहरूले सम्पत्ति अकुत कमाछन् कि के छ? उनीहरू ती सबै पाउँछन् त उनीहरूले।
यिनीहरूले त्यो सम्पत्ति छैन, आफ्नो नाममा त राखेको छैनन्।
ए राखेको छैनन्?
त्यो आफन्तहरूको कहाँ कहाँ त्यो गरेको छ, तर त्यो राम्रो चाहिँ नि जाँचबुझ भयो भने त्यो आउँछ, अगाडि आउँछ।
ए आउँछ मान्छे, यिनीहरू चोखो देखिँदैन कोही पनि तिनैजना।
त्यो मलाई लाग्छ त्यो चोखोदेखि नि होइन कुरामा चाहिँ शङ्कै छ।
सँगै छ होइन? हो
र अब मुलुक चाहिँ यो अहिले के छ भने यिनीहरूलाई अब तिमीहरू त्यहाँ संसद बसेर भत्ता खाऊ, त्यहीँ चलिरहु होइन, मन्त्री बनाऊ, त्यो मात्र भनेर दिया होइन, यिनीहरूलाई कारवाही गर होइन भनेर त्यो म्यान्डेट दिया हो।
हो हो हो, म्यान्डेट दिए होइन? हो
त्यो म्यान्डेटले जस्तो मान्छे भए नि उसको पावर ठुलो हुन्छ।
हो
जस्तो अहिले सुदन गुरुङ भन्छ नि, सुदन गुरुङ, त्यो सुदन गुरुङको कारणले होइन नि, त्यो जनमतको कारणले धेरै बलियो।
हो हो, गृहमन्त्री हो। ए बलियो भए उनी, ए तागत देखायो नि अहिले होइन?
ए उसले त अहिले छैन,
होइन, उनलाई त कतिपयले ओहो यस्तो मान्छे के गृहमन्त्री भन्थे, तर अहिले त काम गरेर देखाउँदैछन् हो।
होइन होइन, त्यो ठिक छ, उसले जसरी होइन प्रतिबद्ध भएर गर्न खोजेको छ त्यसमा साथ पनि दिनुपर्छ
ए जनताले साथ दिनुपर्छ उनले त्यसो भए हो।
होइन। र अब
होइन, हेर्नु त प्रधानमन्त्री लेभलको मान्छेहरू पनि पक्राउ पर्न थाले। केपी ओलीलाई कसले पक्राउ गर्छ, कसको को माइकलाल छ भनेर एमाले नेताहरू भन्थे, तर तिनीहरू नै सडकमा आउने अहिले आँट गरेका छैनन्। ल हेर्नुहोस् त, प्रधानमन्त्री पनि अब नबच्ने भयो होइन, गल्ती गरेका छन् भने।
होइन, अब बच्दैन, अब बच्दैन, तिनीहरूलाई बचाउनु पनि हुन्न होइन, त्यो गर्नुपर्छ।
हो हो हो
र यसमा चाहिँ के छ भने यो जनमत यति ठुलो जनमत आयो, यिनीहरूले चाहिँ कसैले सोचेको थिएन, यिनीहरूले पनि सोचेको थिएन,
हो पनि सोचेको थिएन होइन बुवा? हो ए अँ राजसभाले पनि यस्तो दुईटै आउँछ भने 50-60 सिट आउँछ भनेर नर्मल्ली सोचेको थियो होला उनीहरूले।
छैन हो। त्यस म तपाईँलाई भनौँ, यत्रो सिट आउँछ भने भए रविले छ नि होइन,
182 सिट हेर्नु त, ओहो हो ल ए बालेनलाई प्रधानमन्त्री बनाउने सहमति गर्ने थिएनन्?
होइन गरे पनि होइन, कार्यकाल चाहिँ हाम्रो चाहिँ आधा आधा गर्ने भनेर बरु गर्थ्यो होलान् होइन।
ए ए ए
पहिला त्यहाँनिर त्यत्रो जनमत आउँछ भने, तर यो जनमत चाहिँ आएको हो। मैले तपाईँलाई अस्ति भने कि अरे यो जनमत त पहिलो कारण त यो भ्रष्टाचारको खिलाफमै जनता एकजुट भएर
हो हो उत्रिया हुन्। जनताले गठबन्धन, पहिला दलहरूले गठबन्धन गर्थे, अहिले जनताले गठबन्धन गरे भन्ने कुरा आयो।
जनताले गठबन्धन गरेर त्यो गरे।
हो
अनि दोस्रो नम्बरमा यिनीहरूले बालेनलाई मन पराए।
ए बालेनलाई ए बालेन आएपछि सुनमा सुगन्ध भयो त्यो राजसभामा।
पुनः बालेनलाई किन मन पराए मसँग सोध्नु, जब ऊ झापाईमा चुनाव लड्न गयो होइन, चुनौती हो त्यो दिएपछि त्यसको एउटा त्यो चाहिँ नि तेस्रो कुरा त्यो भयो।
हो हो प्रधानमन्त्रीलाई चुनौती दियो, पहिलाको पूर्व प्रधानमन्त्रीलाई। हो त्यसले सकारात्मक असर पर्यो होइन?
चौथो कुरा चाहिँ के भने यिनले जनकपुरबाट त्यो आफ्नो उसको सुरुवात गरे नि, त्यो जनकपुरमा गएर मैथिलीमा उनले बोले होइन, 2-4 मिनट बोलेको त्यो कुरा त्यहाँकालाई प्रभाव पर्यो होइन।
हो हो ए अँ हो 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 हो
अहिलेसम्म मधेसीको छोरो प्राइम मिनिस्टर नभएको यसलाई दिने भनेर मधेसीले पनि सङ्कल्प गर्यो।
हो हो मधेसमा त खर्लपै खायो नि, 32 सिटमा 29 सिट त त्यहीँ आयो।
अनि अर्को के भनेदेखि यो बालेन र रवि जुन साथसाथ चाहिँ हिँडे नि होइन, त्यसले पनि लहर ल्याउने यी पाँचवटा कुरा हो।
हो हिँडे। हो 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 यहाँनिर बुवा तपाईँले चाहिँ अब यो सरकार बालेनको नेतृत्वमा बने पनि बिचमा यिनीहरूको फाटो आउँछ भन्नुभएको थियो। अहिले मन्त्री परिषद गठन हुँदा पनि बालेनले चाहेका मान्छेहरू पनि मन्त्री भए, तर रवि लामिछानेको चाहिँ अलिक त्यति मान्छे समेटेन, एउटा सविता गौतम बाहेक खासै रवि पक्षका जस्तो गृहमन्त्री पनि डिपिआरएलाई बनाउन चाहन्थे रवि, तर बालेन शाहकै जोडबलमा सुदन गृहमन्त्री बने भन्ने कुरा आयो। तपाईँले भने जस्तै कतै अब यो बिचमा यही कारणले शक्ति सन्तुलन नमिला भएर रवि बालेन छुट्ने समय आउन सक्छ बुवा यो?
होइन, अहिले छुट्टी म देख्दिनँ होइन।
हजुर हजुर।
त्यो अहिले तपाईँको चाहिँ 1-1.5 वर्षसम्म
ए 1-1.5 वर्षमा यो चल्छ सजार हजार।
होइन, यो सुरक्षित छ।
हो
यसले 1-1.5 वर्षमा कस्तो काम गर्छ, राम्रो काम गर्यो भने होइन यसको अझ बढी जान सक्छ होइन।
ओहो हो
र अब त्यो चाहिँ नि 2 वर्ष होइन को बिचमा फेरि चाहिँ नि यहाँ केही होइन त्यस्तो गर्न खोज्छन्, तर त्यो सङ्कट आएर टर्न पनि सक्छ।
हो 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 भनेपछि अब तपाईँले ठ्याक्कै यो बालेन शाह नेतृत्वको सरकारको आयु कति लामो छ ठ्याक्कै भनिदिनुहोस् त अहिले।
होइन, मैले यसको आयुको अहिले त्यो बनेको टाइमको हेर्दाखेरि चाहिँ होइन उसको त्यो चाहिँ राम्रै देखिन्छ, पुरा कार्यकाल त भ्याउने म देख्दिनँ।
हो ए पुरा कार्यकाल 5 वर्ष चलाउन सक्दैनन् बालेनले?
5 वर्ष छोड्नुहोस्, 4 वर्ष चलाउनु पनि सक्दैन।
ए 4 वर्ष पनि सक्दैनन्? किन, के कारणले त्यो समस्या आउँछ बुवा ठ्याक्कै भनिदिनु।
होइन, यो के कारणले भने म तपाईँलाई एउटा भन्छु, यो राजाले जति प्रधानमन्त्री बनाए तिनीहरूको नि कार्यकाल होइन
हो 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 हो
2 वर्ष, 2.5 वर्ष, 3 वर्ष पुग्यो होइन।
हो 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 हो
मरिचमानले एकाएक 4 वर्ष कार्यकाल पुर्याए होइन।
हो हो
मरिचमानले 4 वर्ष पुर्याउँदाखेरि पञ्चायतै गयो, व्यवस्थै गयो है।
हो ए ए हो
अब अहिले पनि मलाई के लाग्छ भने यिनीहरूले 5 वर्ष बिताउँछु भने त त्यो होइन कल्पना मात्रै हुन्छ।
कल्पना मात्रै हुन्छ। हो
तर के छ भने अब चाहिँ नि अब 2 वर्षभन्दा बढीको कार्यकाल भित्रै यिनीहरूले काम देखाए, देशमा सबै कुराहरू चाहिँ यिनीहरूले होइन मिलायो होइन, त्यो सबैतिर नियन्त्रण लिएर जनतालाई धेरै राम्रो चाहिँ विश्वास कायम गरेर जनतालाई सुविधा दिए भने होइन यिनीहरूलाई अहिले कसले चलाउनु सक्दैन।
हो विश्वास कायम गर्न सकेन।
बुवा, जस्तो तपाईँले यो देशमा अहिलेसम्म 5 वर्ष कसैले सरकार चलाएन, चलाउन सकेका छैन भनिराख्दाखेरि यो कुन शक्तिले रोकिराखेको छ यो 5 वर्ष स्थायी सरकार हुनबाट चाहिँ? किन यो देशमा के 5 वर्ष सरकार चलाउनै नहुने हो कि, अथवा यो आध्यात्मिक हिसाबले पनि यो देशमा स्थायी सरकार हुनु चाहिँ त्यो राम्रो नहुने हो कि, अथवा हुनु राम्रो हो कि नहुनु राम्रो हो कि, अथवा के कारणले 5 वर्ष कसैले चलाउन सक्दैनन् त, के हो?
होइन होइन होइन, तपाईँको मैले के भने अब मरिचमान जब प्राइम मिनिस्टर भयो, मरिचमानले चाहिँ नि त्यही एउटा प्राइम मिनिस्टर हो होइन, त्यो घुस खाने काम गरेन, बुझ्नुभयो नि।
हो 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 हो
अहिले पनि त्यो भन्नुहोस् चोखो होइन, विशुद्ध थियो।
हो
अब पञ्चायतका मान्छेहरू मरिचमानको खिलाफमा किन लागे भने होइन, यसले त उनीहरूले दुई कार्यकाल खाने, मरिचमानले एकै कार्यकाल 4 वर्ष पुर्याउन लागेपछि यिनीहरू उठ्या हुन् होइन।
हो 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 हो
त्यो उठेपछि के भयो भन्दाखेरि होइन, अब त्यो व्यवस्थै गयो होइन पार्टीभित्रै।
हो हो हो
त्यो चाहिँ के छ, मैले भने नेपालमा पदमा आइसकेपछि होइन मान्छेलाई एउटा त्यो अहम
ए अहम
त्यो अहिले यिनीहरूमा छैन, त्यो पछि आउँछ के।
ए ए हो
अनि त्यो अहम आउनु थालेर यिनीहरूले जथाभावी गर्न थाले,
ए गरेपछि 5 वर्ष जाँदैन होइन, पुरा कार्यकाल टिक्न दिँदैन।
दिँदैन, बोलेको कुरा पुरा गर्न सकेन भने होइन त्यो चाहिँ
हो त्यो अवस्था आउँछ।
आउँछ।
भनेपछि बालेनको नेतृत्वमा पनि त्यसो भए 5 वर्ष सरकार चल्दैन,
5 वर्ष भने 4 वर्ष चल्दैन
4 वर्ष चल्दैन। अरू के के कारण हुन सक्छ त त्यो सरकार पुरा नटिक्नुमा?
होइन। अब अरूको के कारण भने
मान्छे बालेन र रविको पार्टी नै फुट्न सक्छ तपाईँले भन्नु खोज्नुमा?
होइन, अब त्यो फुट्छ अहिले म भन्दिनँ होइन। अब यिनीहरूको बिचमा अलिकता होइन मनमुटाव अलिक अलिक पछि पछि बढ्दै जान चाहिँ सक्छ।
ओहो
अब त्यो मनमुटाव बढेर पनि यिनीहरूलाई पनि के अप्ठ्यारो छ भने यिनीहरू पार्टी फुटाउनेमा उसमा गयो भने फेरि यिनीहरूले पनि जनताको चाहिँ लात खाइहाल्छन्, बुझ्नुभयो नि।
हो हो
त्यस कारणले उनीहरूलाई गाह्रो छ के, अब नचाहेर नि मिलेरै जानुपर्ने स्थिति त्यो बन्छ।
हो हो हो
अब यसमा अब चोखो किसिमले होइन पैसा नखाइकन राम्रा राम्रा काम गर्ने, अब तलदेखि माथिसम्म भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ ऊ भएन भने होइन जनताले यसलाई स्वीकार्छ।
हो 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 स्वीकार्छ। अहिलेसम्म हेर्दाखेरि बालेन शाहले गरिरहेको काम ठिकै छ बुवा?
ठिक छ, उसले किन ठिक छ भने ऊ म एक्सनमा जान्छु होइन, म राजनीतिक भाषण बोल्दिनँ होइन, म एक्सनमा गरेर देखाउँछु भनेको छ।
हो हो हो
अब त्यो नगरपालिकाको हेर्दा पनि यिनले त्यस्तै गर्छन् कि जस्तो लाग्यो। अब मैले चाहिँ तपाईँको अब त्यो महापालिकामा पनि नगरपालिका पनि यिनीहरूले जित्छन्, 60,000भन्दा माथि भोट आउँछ भने।
हो हो
अहिले पनि मैले त्यो अब तपाईँका पनि भने कि अरूहरूलाई यिनले 70,000 कटाउन त्यो बिचको भोट आउँछ भने होइन,
हो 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 त्यही अनुसार आयो भोट है।
त्यही अनुसार आयो होइन, त्यही अनुसार आयो।
हो हो
उनले विशुद्ध रूपमा त्यो काम गर्ने र अन्तर्राष्ट्रिय जगतलाई पनि विश्वासमा लिने, यहाँका जनतालाई पनि विश्वासमा लिने, यिनीहरूले गरे विश्वासलाई घात त यिनीहरूले गर्दै गर्दैनन् होइन।
हजुर हजुर।
तर के छ भने त्यो विश्वासको यिनीहरूले कार्यान्वयन गरेर जनतालाई जे जे कुरा सुविधा दिन सकिन्छ त्यो यिनीहरूले दिनुपर्छ।
अब रवि लामिछाने मुद्दा चाहिँ फिर्ता गर्ने विषयमा अदालतमा सर्वोच्चमा बहस भावै गरेका छन्, तर मुद्दा हेर्दा हेर्दैमै खालि टुङ्गिया छ। कतिपयले त मुद्दा फिर्ता हुँदैन, रवि जेल जान सक्छन् भन्छन्, कतिपयले मुद्दा फिर्ता भइसक्यो रवि लामिछाने मन्त्री प्रधानमन्त्री बन्न नि गाह्रो हुँदैन, त्यो हिसाबले अब राष्ट्रसभाको शक्तिशाली सरकार बन्यो त्यसको पनि प्रभाव असर परिहाल्छ भन्ने कुरा नि गरिरहेछन्। के छ रवि लामिछाने मुद्दा फिर्ता हुन्छ बुवा? अब
होइन, फिर्ता त अब फिर्ता हुनलाई अलि मुस्किलै देख्छु होइन। अहिले यो त्यो अर्को के छ, यिनीहरूको त्यो पार्टनर के राई के जीबी राई है, त्यसलाई चाहिँ नि अब रविले अहिलेको गृहमन्त्रीले त्यसलाई जति सक्दो चाँडो हिल्याउनुपर्छ होइन।
जीबी राई, जीबी राई। हो
त्यो ल्याएपछि तपाईँको यसको पनि पर्दाफास हुन्छ होइन।
ओहो
अब ती सरकारी पीडितहरूलाई यिनीहरूले दिन सक्ने सहयोग दिएर होइन अहिले अलिअलि मरण
होइन, उनीहरूले साना बचतकर्ताहरूलाई, सहकारीका साना बचतकर्ताहरूलाई चाहिँ सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्ने 100 दिनभित्र 100 दिनको शासकीय सुधारका लागि जुन कार्यसूची ल्याएका छन् उनीहरूले, त्यसमा ल्याए पैसा फिर्ता हुन्छ त उनीहरूको? अब केबाट पैसा फिर्ता गर्ने त?
होइन, उनीहरूले
यहाँ त 10 वर्ष निष्क्रिय भएको खाताबाट, नागरिक खाताबाट चाहिँ पैसा चाहिँ राज्य कोषमा जम्मा गर्ने भन्ने कुरा आइरहेछ, कतै त्यही पैसा खर्च गर्न त लाग्यो होइन भनेर आशंका जन्माएर अहिले आलोचना पनि हुन थालेको छ सरकारको। के हो यो?
होइन त्यही पैसा त होइन होला होइन, यो अरूमा कटौती गरेर त्यो चाहिँ यिनीहरूले गर्नुपर्छ।
हजुर हजुर। हो हजुर, जीबी राई चाहिँ पक्राउ पर्छन्, अब यो सरकारले पक्राउ गर्न सक्छन्?
होइन होइन, अब पनि यस्तो सुन्ने, यत्रो बलियो सरकार भएर पनि त्यसलाई पक्रन सकेन भने त्यो त विडम्बना नै भयो नि।
ठ्याक्कै भनिदिनुहोस् है, तपाईँको भविष्यवाणी के भन्छ? पक्राउन सक्नुपर्छ। पहिला गृहमन्त्री हुँदा रवि लामिछाने लोकेसन ट्र्याक भइसकेको छ, मलेसियाको गृहमन्त्रीसँग मेरो कुराकानी भइसकेको थियो भनेर मलेसियामा रहेको चर्चा हुन्थ्यो।
हो, अब सुन्नु न, त्यो अहिले त्यो नि त्यस्तो भने अब त्यो रविलाई नै होइन, रविलाई पनि थाहा छ।
कहाँ होला त अब जीबी राई? हो हो, सुदन गुरुङलाई
अहिले यो गुरुङलाई होइन, सुदन गुरुङलाई त्यही कुरा दिएर उसलाई यहाँ चाहिँ ल्याउनुपर्छ।
ल्याउनुपर्छ,
तर उसलाई के छ भने यिनीहरूले अहिले नभए पनि 6 महिनाभित्र यहाँ झिकाउनुपर्छ।
झिकाउनुपर्छ। झिकाउन सक्ला त यो सरकारले? अब के छ, रवि जीबी राईलाई ल्याउन सक्ला?
होइन, मैले तपाईँलाई सुन्नु नि, यिनीहरूले त्यो अठोट गरेर होइन चाहिँ नि यो यस्ता ठगहरू र यो देशलाई चाहिँ नि धराशायी बनाउने मान्छेहरूलाई त्यो ल्याउन सक्ने तागत यिनलाई मैले भनिसकेँ, यिनीहरूलाई त्यो जनमत प्राप्त छ, यिनीहरूले सक्छन्।
हो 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 हो, सक्छन् होइन? हो। अब यो देशको भविष्य के देख्नु भएको छ? यहाँ त विश्वयुद्ध हुन लागिसकेको छ, अब खाडी मुलुकमा हेर्नु त त्यत्रो।
होइन नि, अब त्यो विश्वयुद्धको कुरा अहिले विश्वयुद्ध नि हुँदैन होइन।
हजुर हजुर,
अब अमेरिकाले चाहिँ आफ्नो चाहिँ ऊ देखाए के त्यो अमेरिका अब आफूलाई प्रजातान्त्रिक भन्छ, उसले दादागिरी चलाउँछ होइन।
हो हो हो,
आफूभन्दा कोही बलियो हुन लाग्यो भने रोक्न खोज्ने के रोक्छ नै, कि त्यसलाई
रोक्न खोज्छ उसले है? ए रोक्छ नि, सिद्ध्याउँछ कि अब तहस नहस बनाउन खोज्छ होइन?
तहस नहस बनाउन खोज्छ। अब त्यो चाहिँ के छ भन्दाखेरि अब यो उनीहरूले त्यसबाट बच्नुपर्छ होइन, नत्र चाहिँ अब उसले उसको अनुकूलको होइन, कसैले समाएर लान्छ, कसैलाई उनी गर्छ होइन। अब त्यो गरिसक्यो भने त्यो अमेरिकन पनि त्यो प्रजातन्त्रप्रति प्रतिबद्ध होइन भन्ने देखाउँछ क्या।
नाम मात्रै होइन, आवरणमा प्रजातन्त्र, भित्रभित्रै ठोकतन्त्र, त्यही हो होइन बुवा?
नाम मात्र ठोकतन्त्र होइन। हो,
यहाँनिर अब अन्त्यमा छौँ हामी। के छ नेपालको भविष्य अब कस्तो देख्नु भएको छ? हेर्नु त, दुई तिहाईको शक्तिशाली सरकार बन्यो बालेनको नेतृत्वमा। अब यो सरकारले सुशासन कायम गरेर देशलाई तीव्र गतिमा विकास र समृद्धिको यात्रातर्फ जाला कि नजाला, नागरिकले अब सुख पाउला कि नपाउला, देशको भविष्य कस्तो देख्नु भएको छ अब?
होइन होइन, त्यो जान्छ नै होइन।
हजुर।
अब यो चाहिँ किन भन्दाखेरि बहुमत भएको हुनाले यिनीहरूले त्यो कुरा अब होइन धराधर त्यो कुरा देखाउनुपर्छ होइन। जनतालाई अब भयमा आतङ्कमा होइन बाँच्ने स्थिति राख्नुहुन्न,
हो हो, त्यही हुन सक्छ होइन अब?
त्यही हुनसक्छ। मैले चाहिँ नि अब शान्ति र सुस्थिरता कायम गराएर होइन तपाईँको चाहिँ नि जनताले गरे भरोसालाई यिनीहरूले पुरा कार्यान्वयन गर्नुपर्छ। अब त्यो यिनीहरूलाई फेरि त्यो मैले भने 6 महिना 1 वर्षपछि चाहिँ यिनीहरूलाई नसा चढ्छ होइन, त्यो नसा त्यो अहममा चाहिँ यिनीहरू जानुहुन्न होइन। यहाँ गर्नुपर्ने काम धेरै छ।
धेरै छन् होइन? हो। बालेन शाहको शपथ ग्रहणको शैलीलाई चाहिँ कसरी हेर्नु हो?
हो
बौद्ध हिन्दू बौद्धलाई एकै साथ लान खोजेको जस्तो पनि देखाए, संसद भवन फेरि किराँतहरूको यो आत्मीयताको प्रतीक लामो आयु होस् होइन, सङ्कडा नपरोस् भने सिलाम साकमा लाएर गए, फेरि राई लिम्बूको प्रतिनिधित्व भएन भनेर माफी मागे, फेरि कसरी हेर्नु यसलाई?
हो हो होइन, यसलाई मैले कसरी हेर्छु भने अब यो अहिलेसम्म त्यस्तो उता केही देखिया छैन होइन।
हो
अब उनले धार्मिक भावनाले यो गर्नु त्यो राम्रै हो।
हो, हजुर।
अब यिनले यसमा यो धार्मिक कुरा को चाहिँ अब नेपाल हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ होइन, यिनले त्यसमा पनि यिनले हिन्दू राष्ट्र अब आउने संविधानमा देश हिन्दू राष्ट्र घोषित गर्नमा होइन यिनले अलिकता चाहिँ बल लगाउनु पर्छ यिनले, किनभने होइन यिनी आफै जुन किसिमको अब त्यो विश्वास गर्छन् त्यो अनुकूल काम त उनले गर्नु पर्यो नि
ए बल लगाउन सक्छन्? ओली देउबा र प्रचण्ड जेल जान्छ कि जाँदैनन् अब?
होइन। अब यिनीहरूको चाहिँ नि अब त्यो कुकृत्य जसको फेला पर्छ तिनलाई चाहिँ यिनीहरूले बचाउनु मिल्दैन,
बचाउनु मिल्दैन होइन, जेलको यात्रा तय हुन सक्छ अब त्यसो भए।
त्यो बचाउनु पनि मिल्दैन। यो 24 गते तोडफोड गर्नेलाई पनि होइन त्यो आफ्नै मान्छे भए पनि यिनीहरूले जचाउन के अरे जोगाउन मिल्दैन।
हो हो, हस् बुवा, समय र संवादलाई धन्यवाद यहाँलाई, नमस्कार।
हस्, नमस्कार।